नमस्कार है। मैले यो भिडियोमा तलपट्टि हरेक कुराहरू प्रमाणका आधार बोलेछु। म जिसस क्राइस्टको रूपमा, मुकेश पौडेलको रूपमा, सन अफ मेन भएर जिसस क्राइस्ट आएको है ज्ञान हालेको छु। तिमीहरूले नपत्याए नपत्याउ, तलपट्टि प्रमाण हालिदिन्छु। प्रमाण हाल्दा हाल्दै पनि नपत्याए ठिकै छ, केही भएन। यसको टाइटलतिर जाऊँ। मान्छे कलियुगको ज्ञान कस्तो भइछ, कलियुगमा पथभ्रष्ट हुन्छ मान्छेको बुद्धि भनेर शास्त्रमा लेखिएको छ। त्यो पनि हालिदिउँला तलपट्टि लिङ्कमा है, मान्छेको पथभ्रष्ट बुद्धिले। अनि त्यसपछि दुईटा लिङ्क, अनि त्यसपछि तलपट्टि दुईटा लिङ्क, अनि लिङ्कै लिङ्कपछि तलपट्टि लिङ्कमा गएका हो। सबभन्दा माथिपट्टि म के गर्छु भने यो लिङ्कलाई त्यो लिङ्कमा हालिदिन्छु, माथिपट्टि सबभन्दा टाइटलमा हालिदिन्छु 5 मिनट कलियुगमा कस्तो हुँदो रहेछ बुद्धि हेर। अनि त्यसपछि तलपट्टि प्रचण्डले के भन्यो हेर, अनि त्यसपछि तिमीहरूले अनि मलाई मूल्याङ्कन गर, अनि म तिमीहरूलाई भन्छु यो भनेको सुन। अनि त्यसपछि प्रमाणित हुन्छ कि हामी खतम बुद्धि रहेछौँ, हामीलाई यसरी भ्रमित बनाइएको रहेछ। जसले यो भिडियो हेर्न आएको हो क्या ज्ञानको धर्मको खोजी र त्यसले यो भिडियो सबैले हेर्दैनन्, त्यही भएर 90 लाख मात्र बाँच्ने नेपालमा प्रथम चरणमा अब 3 महिनाभित्रमा है। अनि दोस्रो चरणमा फेरि पाप गरेर छिचल्दै छिचल्दै गरेर यति यति बाँच्ने हो त्यो है। अहिले हेर्नेवाला पनि छैन, हुनेवाला पनि छैन त्यो। तर मैले हाल्न पर्ने मेरो आफ्नो कर्तव्य गर्ने हो है। ड्याडीले पनि जन्म दिनुभयो, जन्म दिने कर्तव्य गर्नुभएछ, सब व्यवस्था छ, स्वर्ग पनि छ, न्याय गर्ने कर्तव्य न्याय गरेर बस्नुभएछ, आफै कर्म गर्ने खाने हो, कहाँ जाने बाटो तय आफ्नै त छ, आफैले गरेर खाने हो है, आफैले आफ्नो गर्ने आफै हो। ड्याडी दिने ड्याडीले हो, भाग्य दिने ड्याडी हो, गर्ने हामी हो, आफैले गरेर खाने हो। सजिलो बनाउने पनि ड्याडी हो, माया गरे सजिलो हुन्छ, माया नगरिकन घमण्ड नगर्ने पनि गर्नुपर्ने गर्छ, त्यो पनि गाह्रो छैन। बाटा छन्, विधि छन्, सब केही गाह्रो छैन। भजन मन मने गर्ने गाह्रो छैन, फल खान्छ स्वर्ग है। माया गर्ने त्यो पनि फर्काएर मिठो मन मने जय जयकार त्यो पनि हिँड्दा डुल्दा यताउता बस्दा आर्दा अरे हुन्छ, समर्पण भएर अरे अझ राम्रो भयो। फल खानलाई ध्यानै गर्ने त्यो पनि अझ आफ्नै लागि गर्ने हो, स्वर्ग जाने आफै हो, तपस्या आफैले पाउने ज्ञान हो, आफैलाई फाइदा हो। बाटो सब सजिलो छ, नाइस एन्ड इजी। घमण्ड र अहङ्कार केही हुनेवाला छैन, उपाय छैन के बुझ, उपाय छैन तिमीहरूको। सफरिङ नर्कदेखि डर, उपाय छैन के। अनि उपाय नभएपछि अहिले किन नजाने, फेरि भोलि गएर गर्नै पर्छ भने अहिले शरणमा नजाने किन, कमेन्ट गरेर नहिन के। एनिवे है, अब मैले चाहिँ हालिदिएको यसको पछि हालिदिन्छु अहिलेको कलियुगको ज्ञान, प्रचण्डको ज्ञान र मेरो ज्ञान हेर तलपट्टि है। पहिला हेर, मैले यसको तलपट्टि लिङ्कमा हेर, वेद व्यास महर्षिद्वारा कलियुगको बयान हेर। अब त्यो हेर्छौ भने ऊ युट्युबमा गएर हेर, कति हेर्छौ हेर युट्युबमा, कलियुग कस्तो हुन्छ भनेर हेर, हिन्दीमा हाल, सब हिन्दीमा छन्। नेपालीमा तिमीहरू नेपाली गँवार भएको भएर नेपाली गँवार भनी स्वीकार गर क्या। नेपाली भने हरिब गँवार हुन्छ, गँवार भएकै कारण संसारको सबैभन्दा गरिब देश हो। गँवार भएकै भएर यत्रो प्रकृतिको सबैभन्दा धनी देश पनि गँवार भएको छ। सबैभन्दा प्रदूषण हुने नेपाललाई घोषणा गरिएको छ, अस्ति गत वर्ष घोषणा गरियो, सबैभन्दा बुद्धि नभएको, सबैभन्दा भ्रष्टाचार भएको, सबैभन्दा देश देश जलाउने, आन्दोलन गर्ने, जय जयकार गर्ने, अनि हत्या गर्नेको प्रचण्ड 17,000 मान्छे मार्नेलाई जय जयकार गर्ने। अमेरिका भनेको बुद्धिजीवी देश हो उनीहरूलाई, तर अहिले डोनाल्ड ट्रम्प आएर र मान्छे ती भ्रमित भएर यतिसम्म भ्रमित हुन्छ कि डोनाल्ड ट्रम्पका कारण मान्छे भ्रमित भएर हाम्रो देशै ठुलो हो, अरू मान्छे ठुलो होइन, अरू हँदै होइन, भगवान्ले दिएकै नदेखि बनाइछ त्यसले है। एनिवे, अब मैले भन्न खोजेको म अवधारणा आउँछु टाइटलमा। अब प्रचण्डको ज्ञान पहिला एकचोटि मैले भन्छु, अनि भनेपछि त्यो हेर, प्रचण्डले भनेको तलपट्टिको भिडियोमा 1 मिनट पनि छैन, 10 सेकेन्ड 20 सेकेन्ड कतिको भिडियो, त्याग, तपस्या र बलिदान। अनि अझ तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर एउटाले सोध्यो, सोधेपछि मलाई प्रधानमन्त्री हुने इच्छा चाहिँ छैन, तर म जनताका लागि त्याग गर्छु, जनताका लागि तपस्या गर्छु, जङ्गलका लागि जनताका लागि बलिदान गर्छु भनेर भन्यो। अब म खण्डन गरिदिन्छु त्यसलाई, खण्डन होइन, तर्क वितर्क होइन, प्रमाणित गरिदिन्छु के मैले है। मैले अरूले चाहिँ गर्छन् के भने त्यसलाई खण्डन गरौँ भन्ने बुझ्छन् है। अधर्मवादीहरूले जो उसको जय जयकार त्यसलाई चाहिँ यसले खण्डन गरौँ भन्छन् है। धर्मवादीहरूले चाहिँ यसले बयान गरेछ, यसले प्रमाणित गरिदिएछ भनेर भनिदियो। अब है कलियुगमा त्याग, तपस्या र बलिदान। अब भगवान बुद्धले जङ्गलमा गएर भोकै बसेर आन्द्रो बटारिने पर्दैन, जे होस् भोकै बसेर ध्यान गर्नुलाई त्याग भनिन्छ कि प्रचण्डे जसले जङ्गलमा गएर मान्छे पहिला यतातिर पहिला चाहिँ प्रधानमन्त्री भएर 70 अरब लुकाएर उहाँ लगेर राखिनेलाई त्याग भनिन्छ है। स्विस ब्याङ्कमा लगेर अजय सुमार्गी मार्फत स्विस ब्याङ्कमा लगेर राखिनेलाई त्याग भनिन्छ है। बुझ, अस्ति भर्खरै जेनजीको आन्दोलनमा 5 ट्रक पैसा लगेर मुस्ताङमा राखेको छ है। 5 ट्रक पैसा मुस्ताङमा राख्यो किन? छोरी कहाँ लाँदा पनि हुन्न, कहीँ पनि हुन्न, मुस्ताङमा चाहिँ बुहारी है, बुहारी कहाँ लगेर राखिन्छ, अरूको विश्वास मान्न सक्दैन है। 5 ट्रक पैसा, त्यत्रो पैसा जेनजीको आन्दोलन हुनेभन्दा पहिला। अब आयो कुरो अर्को है। अब त्याग भनेको त्यो त्याग हो कि अरूलाई दान दक्षिणा दिनु त्याग हो कि अरूलाई दान दक्षिणा दिनु त्याग हो कि 10 लाख रुपियाँ माओवादी कम्पनीले जब त्यो शान्ति सम्झौताको प्रस्ताव आयो र त्यो विदेशतिरबाट कसले के के गरेको थियो हो, त्यो गरेका बेलामा 10-10 लाख रुपियाँ सबैलाई टुरा अनि विधवा अनि अपाङ्ग त्यो शहीद परिवारलाई दिने भन्दाखेरि त्यो 10 लाख दिने होइन, हामीले 1 लाख दिनु भनेको गरिब परिवारलाई 1 लाख भीषण ठुलो हो। 1 लाख दिनु भने हामी जयजयकारको पात्र भइन्छ। 9 लाख रुपियाँ हामीले ख्वाप्प खाम्ला भनेको भिडियो आएको बाहिर थियो। अब त्यो तिमीहरूले देखेनौ, त्यो तिमीहरूको समस्या हो। मैले जुराएर भनेको छैन कसैलाई पनि, जे जे देखिन्छु र भएको कुराहरू प्रमाणका आधारमा। अब तँलाई त्याग हो कि त्यो लुट्नु हो है? स्विजरल्यान्ड बनाउँछु भनेर आफू चाहिँ हुन्छ प्रधानमन्त्री, त्यही तिमीहरूले दिएको कर, तिमीहरूले तिरेको कर, उसले कतैबाट ल्याउने होइन, कहीँ यताबाट ल्याउने होइन, कतैबाट ल्याउने होइन, आफैले दिएको कर तिमीहरूलाई अर्थ त्यसले जिन्दाबाद भन्नु। मैले 17,000 मान्छे मारेर आन्दोलन गरेँ, जसमा जनतन्त्र ल्याएँ, जसमा जनतन्त्र ल्याएर राजा फालेँ, राजा फालेर भ्रमित हरि भ्रष्टाचार भइछ। तर मैले चाहिँ होइन है, त्यो भ्रष्टाचार आएको मैले चाहिँ होइन, गणतन्त्र ल्याएको चाहिँ मैले हो। तर अहिले चाहिँ गणतन्त्र ल्याएका कारण चाहिँ 30 जना भ्रष्टाचार, 40 जना, 50 जना भ्रष्टाचार छ, मान्छेले उपाय छैन भने त्यो चाहिँ उसले होइन, त्यो चाहिँ उसको होइन, गल्ती होइन। गल्ती त कसको? गल्ती त कसको? मेरो गल्ती हो, मेरो गल्ती हो, भगवानको गल्ती हो होइन, गल्ती त मेरो गल्ती हो होइन। हाम्रो कसको गल्ती हो? गल्ती कसको हो त नि? एउटाको त गल्ती होला, कसको हो त नि गल्ती? कसको गल्ती होला देखाउ त मलाई। गल्ती एउटाको त गल्ती हुन्छ, अथवा दुईटाको चारवटाको गल्ती हो, कसको गल्ती हो त नि? भगवानको गल्ती हो कि मेरो गल्ती हो कि कसको, तिम्रो गल्ती हो कि कसको गल्ती हो? गल्ती तिमीहरूको हो, जो त्यसलाई जय जयकार गरेर हिँड्छौ नि, हो तिमीहरूको गल्ती हो। आँखा खोल्दैछु मैले, प्रमाण दिएर हाल्दैछु। अब त्याग भनेको तिमीले कसैलाई दान दक्षिणा दियौ, दया गरेर 100 रुपियाँ, 1000 रुपियाँ, 10,000 दियौ, त्यो त्याग हो कि त्यो त्याग हो कि त्यो लुटेको? मैले के के लुटो कहाँ कहाँ त्यो भन्दैछु होइन। स्विजरल्यान्ड बनाएर आफू तिमीले दिएको पैसा प्रधानमन्त्री हुन्छ, अनि त्यही पैसालाई प्रयोग गर्छ यताउता, त्यसले गर्छ निर्णय मात्र गर्छ। अनि त्यति निर्णय गरेको आधारमा तिमीहरूले यसले त भयङ्कर दियो, यसले त भीषण दियो, देशमा कल्याण गरौँ भन्ने त्याग हो कि त्यसको जय हो कि भगवान्ले दिएको जय हो? कतातिर जय? बाटो आँखो छिचल है, मैले भन्दैछु सत्य धर्म र न्यायको बाटोमा तिमीहरूले छिचल्न पर्छ। कुन चाहिँले दिएको, कुन चाहिँले नदिएको, कुन चाहिँले न्याय, कुन चाहिँ अन्याय, धर्म के हो त्यो हाल्दैछु। एनिवे, अब आयो तपस्या। अब तपस्यालाई बिगारेर तपस्या भन्ने शब्दको अर्थ, तपस्या भन्ने शब्दको अर्थ भगवान बुद्ध जङ्गलमा गएर गर्नुभएको तपस्या हो कि ऋषि महर्षिहरू जङ्गलमा गएर तपस्या हो कि त्यसले आफै मुखले मैले जङ्गलमा अब म यसै त्यत्तिकै अब हचुवाको आधारमा न जङ्गलमा गएर भगवानप्रति समर्पित भएर बसिन्छ न केही गर्छ, त्यसलाई तपस्या भन्छौ कि तिमीहरूले कुन चाहिँलाई तपस्या भन्छौ? त्यसले गरेको त जङ्गलमा गएर मान्छे भड्काएर मान्छे मारेको, अब त्यो मारेकोलाई तपस्या भन्छौ कि त्यसले तपस्या गरेर कहीँ रुख पनि गएर बसिन्छ, कतै ठुस्स बसेर भगवानप्रति समर्पित भएर हजुरले दिएको जीवन हजुरलाई अर्पण गर्छु भने बसिन्छ। अब कुन चाहिँलाई तपस्या भन्ने हेर भ्रमित नभऊ है। कुरो चाहिँ बुझ्दाखेरि यसो देख्दाखेरि के देखिन्छ भने त्यहाँ चाहिँ अब मान्छे 1000 जना 10,000 20,000 भएका था, मैले चाहिँ जनताका लागि त्याग तपस्या र बलिदान गर्छु भन्दाखेरि अँ हो है, हो त्याग हो, त्यागै हो, यत्रो जनता जङ्गल गरेर त त्यागै गरेको छ, अँ बलिदान भनेपछि तपस्या पनि हो, हुन त त्यत्रो दुःखहरू नै तपस्या हो। दुःख अर्नु तपस्या होइन के? दुःखहरू हलीले हलो जोत्नु तपस्या हो र भैँसीले भैँसी गोरुले जोत्नु तपस्या हो र भगवानप्रति समर्पित भएर भगवानमा मन दिएर गर्ने क्रियालाई भन्छ तपस्या है। मन दिएर आफूले बुझ्न पर्छ। हेर, तपस्या भनेको त्यो, त्यसलाई भन्छ तपस्या। घरै बसेर गर्ने प्रक्रिया तपस्या भनिँदैन। जङ्गलमा गएर समर्पित भएर माया गरेर बस्ने अथवा ध्यान गरेर बसेर समर्पित हुने प्रक्रियालाई मन लगाएर लगनसित गर्ने प्रक्रिया भन्छ तपस्या। त्यो भएर त्यो बुझ, तपस्याको पनि भनिदिएँ मैले है। त्यो तपस्या जङ्गलमा गएर त्यसले मान्छे मार्नु, हत्या हिंसा गर्नु, त्यसलाई भन्छ। त्यसले भ्रमित बनाएर भन्ने बेला हो त्याग तपस्या र बलिदान भनेर त्यो भ्रमित कलियुगमा त्यस्तो ज्ञान हुन्छ के, शास्त्रमा लेखेको छु मैले होइन। अनि त्यो तपस्या होइन, त्यो प्रमाणित भएको कुरो है। पहिला पहिलाका मान्छेले गरेको तपस्या, भगवान बुद्धले गरेको तपस्या, कसले गरेको तपस्या, त्यो चाहिँ बुझ क्लियर। अब बलिदान, बलिदान, बलिदान भनेको के हो? तिम्रा लागि, तिम्रो खुसीका लागि म जिसस क्राइस्ट, म मुकेश पौडेल पूर्व जन्ममा पनि बलि चढेँ हो, त्यो हो बलिदान। बलिदान त्यो हो कि तिम्रो कल्याणका लागि तिमी पापै पाप भएर कलियुग भएको भएर तिमीहरू स्वर्ग तर्न नसकेर तिम्रो लागि पुनः म बलि चढ्छु, त्यसलाई भन्छ बलिदान। बलिदान भनेको त्यो हो कि अर्कालाई गएर हत्या गर्नु, अर्कालाई मार्नु बलिदान हो। 17,000 मान्छे मार्नुलाई बलिदान भन्छ कि त्यसलाई हत्या भन्छ? हत्या हो कि त्यो बलिदान हो? 17,000 मरेको। अनि भ्रमित पार्नलाई कुरो त घुमाएर त भन्न सकिन्छ, मैले तिनीहरूलाई मारेको होइन, तिनीहरू देशको कल्याणका लागि मरेको भएर तिनीहरूको बलिदानले देशमा क्रान्ति भएको। क्रान्ति भएर के भयो त नि? त्यसो भए हुन्छ, ल क्रान्ति भयो, ठिक छ। अनि भयो के त नि क्रान्ति भएर? त्यसो भए यत्रा यत्रा भ्रष्टाचार गरेको कसले हो? गणतन्त्र आएर होइन। राजा भएका बेला यति भ्रष्टाचारी थिए राजा भएका बेला। अनि किन भ्रमित हुन्छौ तिमीहरू? भ्रमित हुनु पनि एउटा सीमा हुन्छ है। देशको विकास देशको विकास यसै पनि कुनै पनि व्यक्ति प्रधानमन्त्री आयो भइसकेपछि तिमीहरूको पैसा वर्षै पछि गएको गइ हुन्छ, दिन प्रतिदिन गएको गइ हुन्छ, त्यो पैसा त्यहाँ जम्मा भएको भए हुन्छ। समय बित्दै जाँदा बाटाघाटा बन्दै जान्छन्, स्कुल बन्दै जान्छ, अनि स्कुल बन्छ, समय बन्छ, अमेरिकाले इन्टरनेट बनाउँछ हाल्छ, अनि सबैको हातमा इन्टरनेट पर्छ, फलान देशले मोबाइल बनाउँछ हाल्छ, अनि त्यो मोबाइल ल्याएको त्यसले मोबाइल बनाइसकेपछि यहाँ पैसा कमाउने उद्देश्यले एउटाले लगानी गर्छ, अनि एउटा मोबाइलको एनटिसी भन्ने खोल्छ एउटाले, अर्काले चाहिँ सेन्सेल भन्ने खोल्छ, अर्काले चाहिँ नमस्ते मोबाइल खोल्छ, अर्काले खोल्छ। त्यो त आफै स्वाभाविक हुने प्रक्रिया हो नि, त्यो त कसैले बन्दै गर्न सक्दैन, प्रक्रिया त अविरल जान्छ। त्यो हो भनेर त भगवानले उताबाट देखाउनु भएकै छ। दशौं अवतार, दशौं कुर्म मत्स्य, मत्स्य कुर्म बसार, त्यो क्रम विकासको सिद्धान्त अनुसार विकसित हुँदै हुँदै जान्छ भनेर त भगवान स्वयंले नै 1700 शङ्ख वर्षको जीवनमा यसरी विकसित हुँदै जान्छ भनेर त आफ्नै अवतार बनाएर देखाउनु भएछ। भनेपछि त्यहाँबाट प्रमाणित हुन्छ। हामीले भनेर प्रमाणित हुने कि भगवानको अवतारबाट अवतारले देखाउन खोजेको 10वटा यस्तो यस्तो हो भनेर। त्यति होइन, अवतारका धेरै छन्, संविधान छ, कानुन छ, त्यो संविधान हो, कानुन हो। एनिवे है, अब त्यसपछिको त्याग, तपस्या र बलिदानको मैले भनिदिएँ। यसरी मान्छे कति भ्रमित हुन्छ भने मान्छेलाई यसो सुन्दाखेरि त 17,000 तर्क कुतर्क वितर्क दिएर के भन्छ, धर्मको बाटोमा मैले दिएको तर्क गलत भयो कि मैले दिएको तर्कै हो, तर मैले प्रमाणित गरेर तर्क दिएको धर्मको बाटोमा बनाएको तर्क हो, धर्मको बाटोमा हिँड भनेको तर्क हो, मेरो पनि तर्कै हो, उनीहरूलाई लजिकै हो। तर लजिक भएर मैले के अधर्मको तर्क दिएँ, मैले के कुधर्मको तर्क दिएँ, के मैले पापको तर्क दिएँ, के मैले जय जयकारको प्रशंसा भगवान हुन्न भन्ने तर्क दिएँ, भगवानको साटो प्रचण्डै जय जयकारको प्रशंसा हो प्रचण्ड भन्ने तर्क दिए, प्रचण्डले हो स्वर्ग तार्ने भन्ने तर्क दिए। के तर्क दिन्छु त नि? तर्क त दिन्छु मैले पनि, मेरो पनि लजिकै हो है, लजिकै हो, तर मैले प्रमाणित गरेर लजिक दिन्छु। ल प्रचण्डले तपस्या भनेको के हो भनेर प्रमाणित गरोस् त, ल है न्याय भनेको के हो भनेर प्रचण्ड प्रमाणित गर्छ, मैले गर्छु कुरो, त्यसले गरेको न्याय हो, 17,000 मान्छे मार्नु न्याय हो, के को न्याय? त्यसले त्यो न्यायाधीश हो, त्यसले देख्छ कुन मान्छेले। ल ठिक छ, एउटा गाउँमा एउटा मुखिया बसेछ, त्यो मुखिया बसेछ, त्यो मुखियालाई, त्यो मुखियासँग पैसा टन्नै छ भनेर प्रचण्डले गएर त्यसलाई हत्या गर्दा त्यो मुखियाले कतिजनालाई कहाँ कहाँ दान दक्षिणा दियो, कतिजना भगवानको भजन गर्यो, कति गरिछ, त्यसले धर्मको बाटो त्यसले हिँड्छ भने त्यो प्रचण्डले देख्छ, थाहा पाउँछ, अनि त्यसले निर्णय गरेर फलानु छ पैसा छ, त्यो चाहिँ सामन्ती हो, त्यो पैसा भएको कारणले त्यो गाउँको सामन्ती हो, त्यसलाई गएर हत्या गर्नु भनेको त्यो चाहिँ प्रचण्डले गरेको निर्णय त्यो न्याय हो, ए गरेको त त्यही हो, भएको त त्यही हो। 17,000 मान्छेलाई मारे कसले निर्णय गर्यो, कसले के गरिछ, कतिको धर्म कतिको पाप गरिछ, त्यो सबै हिसाब किताब भगवानको खोपडीमा मात्र हुन्छ है, भगवानको दिमागमा मात्र, भगवानको दिमागमा भनेर भगवानलाई मात्र थाहा हुन्छ, अरू कसैलाई थाहा हुन्न। हुन्न भन्ने पनि मोक्ष प्राप्ति गरेर त्यो ज्ञान भएकाले तिनीहरू चाहिँ नाप्छन्, यसरी नाप्न सक्छ, तर तिनीहरूले एकचोटिको र वर्तमान अवस्थाको मात्र नाप्ने हो, भगवानलाई मात्र थाहा हुन्छ पूर्ण रूपमा कहाँ कति कसरी कसरी हिसाब गरिछ भन्ने है। अरू कसैलाई त्यो न्यायको मूल्याङ्कन गरेर कसैलाई अधिकारै हुन्न का, राजालाई हुन्छ, राजाले न्यायाधीश खटाएको हुन्छ, त्यो संविधान बनाएको हुन्छ, त्यही अनुसार गर्ने हो। बाँकी चाहिँ आफै कानुन हातमा लिएर जङ्गलमा गएर मान्छे मार्ने है, त्यसले त एउटा आफ्नो स्वार्थका लागि नै आफ्नो व्यक्तिगत उसमा निर्णय गर्ने हो के। यतापट्टि सरकारले बनाएको न्यायाधीश, राजाले बनाएको न्यायाधीश, राजाले बनाएको प्रधानमन्त्रीले नियुक्त गर्ने भनेको पढे लेखेको शास्त्र अन्तर्गत पढेको कानुन पढेको त्यो संविधान बनाएको त्यसले गर्ने निर्णय। त्यही भएर न्यायपालिका भनेको न्यायाधीश हुने भनेको त्यो है। एनिवे त्यसरी मैले पनि तर्कै हो दिएको, तर मैले धर्मको तर्क दिइरहेको छु, भगवानको भक्ति गरेर स्वर्ग जाऊ भन्ने तर्क दिइरहेको छु, धर्मको बाटोमा हिँड भन्ने तर्क दिइरहेको छु, सत्य धर्म र न्यायको बाटो अवलम्बन गरेर भन्ने तर्क दिन्छु, अरू तर्क दिएको छैन मैले। कुतर्क वितर्क भनेर नचाहिने नचाहिने कुरोहरू पाप गर अधर्म गर भन्ने तर्क दिएको छैन। तर्क त मैले पनि दिन्छु, मेरो पनि तर्कै हो, तर्कै दिने हो, लजिकै हो, लजिकै लजिकले नम्बरै नम्बरको हिसाबले भगवान फेला पार्ने हो, नम्बरै नम्बर छन्, हिसाबै हिसाबले कर्मको फल खाने हो, हिसाबै हिसाबले दुःख भोग्ने हो, हिसाबै हिसाबले सुख भोग्ने हो, हिसाबै हिसाबले आनन्द आउने हो है, हिसाबै हिसाबले सृष्टि भएको सबै ग्रहहरू 9वटा ग्रहहरू छन्, कुन ग्रह कति समयमा कहाँ आएर कहाँ बस्छ, एउटा माथि अर्को जान्छ, एउटा राशिमाथि अर्को आएर एउटा बस्छ, एउटा ग्रहमाथि अर्को नक्षत्र आउँछ, त्यहीँमाथि गएर चन्द्रमा बस्छ, त्यहीँमाथि सूर्य बस्छ, फेरि उता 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 आएर हिसाबै हिसाब छ, पुरै स्वर्ग हिसाब, 27 थरी हिसाब, 36 थरी भूत हुन्छन्। भूत मैले यो भूतको हाल्नु बिर्सेछु, भूतहरू हाल्नु हाम्ला है, 36 थरी भूत हुन्छन्, भूत किन यस्तो यस्तो है, अनि सबै कुराहरू प्रमाणित गरेर हालिदिन्छु। एनिवे पहिला यो हाल्छु, यसपछि त्यो हालौँला है। गीताको त्यो सर्लक्क हालिदिएपछि गीता अब यसो गर, यो भिडियो हेरिहालेछौ भने नहेर्नेले हेरेन, हेर्ने चाहिँ सर्लक्क त्यहाँ 50वटा लिस्ट छन्, 50वटा लिस्टमा महर्षि वेदव्यासद्वारा कलियुगको बयान भन्ने ट्याक्क हेर, तिमीलाई झ्याउ लाउँछ समय छैन, त्यहाँ अझ माथि नै हालिदिउँला। अनि त्यसपछि चाहिँ अनि त्यसको लिङ्कको तलपट्टि चाहिँ प्रचण्डले के भन्नु हेर, अनि प्रचण्डले हेरेको र मैले भनेको मूल्याङ्कन गर, त्यहाँ आफै तपस्या के हो बलिदान भनेपछि त्यति भ्रमित बनाएर मान्छेलाई अब अब त्याग, तपस्या र बलिदान भनेर लाएर है 17,000 मान्छे मारेलाई बलिदान, अब दङ्गा भड्काएर सबलाई मार्नेलाई बलिदान, सब मर्दैछौ, अब 2 करोड मर्दैछौ, त्यसलाई भन्छ बलिदान। प्रचण्डले अनि त्यसपछि ल्याउँछ, के ल्याउँछ मलाई थाहा छैन है। म 27 गते राजा हुने मार्चको अब के ल्याउँछ, कहाँ हुन्छ, प्रचण्डको मिति मृत्युको दिन पनि मलाई थाहा छ है। मैले मार्ने होइन प्रचण्डलाई, तिमीहरू आफै जो अहिले जिन्दाबाद भन्छ त्यसैले मार्ने हो है। मर्छ, त्यसको आयु कति छ अहिले? आज 31 गते, 31 गते होइन, 31 जनवरी फेब्रुअरी मार्च 3 3 90, अब त्यो 35 40 के अरे 30 3 90 35 होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल, अब त्यही हो 35 90 50 100 दिनभित्रमा गयो है। तारिकै थाहा छ मलाई, त्यो 100 दिनभित्र जान्छ। अब के गर्ने, हेर्दाखेरि केही पनि हुन्न जस्तो देखिन्छ, ठिकै छ, नमान केही भएन होइन। अब एनिवे गर्नलाई अनि प्रचण्डको मृत्यु हुन्छ, प्रचण्डको मृत्यु भएपछि 2 दिनपछि मेरो बिहा हुन्छ, मेरो बिहा खान को को आउने हो है। धर्मवादी सत्यवादीहरूले मेरो बिहा खान पाउँछ, न अधर्मवादीहरूले खान पाउनु। एनिवे त्यही हो है। मैले अब यसमा त्यो हालिदिएर त्यो गर्छु।